अझै पाकेको छैन क्या, हरियो छ यार यी। साथी हेर्नुहोस् त, यी यस्तो कालो भएको छ यी। पहिला चाहिँ खानु पऱ्यो साथी होइन। Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। साथीहरू, म आज कहाँ जान छु भनेको हजुर, थागल खान है। आज म फेरि पनि थागल खान जाँदैछु साथीहरू। आज थागल खान जाने आज जाने बाटोमा आएर भिडियो स्टार्ट गर्छु साथीहरू है। आज चाहिँ बाटो यसरी बाटोमा भिडियो स्टार्ट गर्दैछु। म अहिले घरमा बत्ती नभएको कारणले गर्दा म चाहिँ नि बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु है। अलि बिहान बिहानै पनि थियो, बत्ती नभएको कारणले गर्दा मैले घरदेखि हिँड्दा भिडियो स्टार्ट गर्न सकेन साथीहरू है। म अहिले आधी बाटो आएर भिडियो स्टार्ट गर्छु साथीहरू है। म अब फाइनली चाहिँ जङ्गल पुगिसकेपछि हजुरलाई सम्पूर्ण जङ्गलको सिचुएसन, जङ्गलको चाहिँ सम्पूर्ण डिटेल म हजुरलाई देखाउने छु। यो चाहिँ मेरो बाइक साथीहरू है। मेरो यो बाइक रहेको छ। बाइकमा झोला यसरी साथीहरू, यसरी झोला चाहिँ नि यसरी झोला सोला कसेर आज चाहिँ नि थागल खान जाँदैछु साथीहरू है। थागल खान जाँदैछु। म अहिले ठ्याक्कै भन्नुपर्दा पश्चिम चिसापानीको जङ्गलमा आइपुगेँ साथीहरू है। म घरदेखि चिसापानीको जङ्गलमा आइसकेको छु है। म अहिले घरमा हिँड्दाखेरि अब बनाउन सकेन, किनकि अलि अँध्यारो पनि थियो, बत्ती पनि थिएन, त्यही भएर म घरदेखि हिँडिसकेको छु। अहिले चाहिँ फाइनली म चाहिँ नि अहिले ठ्याक्कै चिसापानी जङ्गलमा आइसकेको है त। अब यहाँदेखि मेरो यात्रा अगाडि बढ्छ। ठ्याक्कै यसरी भाइहरू जाने साइकल यात्रा गर्दै अगाडि गइरहेको, यिनीहरू पनि सायद थागल खानै जान होलान्। म पनि अब चाहिँ नि थागलको यात्रा हुँदैछ त्यो। जङ्गल यस्तो छ साथीहरू, सालगारी चिसापानीको जङ्गल यस्तो छ हेर्नुहोस्। बाटो यति राम्रो छ, पिच बाटो, चारैतिर चाहिँ नि हराभरा जङ्गलले घेरियो बाटो थियो है त। ओहो, अब चाहिँ नि यसरी हिँड्नुपर्छ। आज थागल खवाई बबाल हुने साथी हो। यस्तो हुनेछ, यस्तो हुन्छ, कुरा यस्तो हुन्छ। अब यसरी ट्याक्क भएर हिँड्नु साथी है त। अब अगाडि यात्रा आज चिसापानीको जङ्गलमा यसो एकछिन भिडियो स्टार्ट गरौँ भनेर अड्डिएको अवस्था थियो। अब चाहिँ बगाइ हिँडेँ है त। अब चाहिँ यसरी हिँड्नु पर्यो। फाइनली साथी म अहिले जङ्गलमा आइसकेँ है त। जङ्गलमा आइसकेँ। अब चाहिँ नि थागल टिप्ने खाने कार्यक्रम हुन्छ साथी मेरो। अब म अहिले फाइनल अब चाहिँ जङ्गलमा आइसकेँ साथी हो है। यस्तो छ जङ्गल, कुरै छानो यति घना जङ्गल छ। यही हो साथीहरू, ठ्याक्कै यो अगाडिको यही हो जङ्गल। जङ्गल थागल त चाहिँ साह्रै वनभरि छ, जताततै जङ्गल थियो साथी हो। म अब अगाडि बढेँ है त। अब चाहिँ नि थागल के कसो छ है, थागल चाहिँ अझै पनि हरियो देखिन्छ त्यो हो। पाएको छ कि छैन, सायद अझै पनि चाहिँ नि नपाएको जस्तो छ साथी हो यार। अझै पनि पाएको छैन कि अब राम्रोसँग यार। साथीहरू जङ्गलतिर घुसेँ म है त, लाग्यो है त। अब यो बाटो बाटोमा कहाँ थागल भेटिन्छ र, अझै पाएको छैन क्या अब, हरियो छ यार यी। साथी हेर्नुहोस् त, यी यस्तो कालो भएको छ यी। पहिला चाहिँ खानु पऱ्यो साथी होइन। थागल यसरी साथी थागल। थागल चाहिँ यता पारेछ यो बुटामा, हेर्नु साथी हो थागल। यस्तो छ थागल, थागल चाहिँ यस्तो छ थागल। आजको थागल अब थागल टिप्नु साथी है त। थागल टिप्ने भाँडो साथी यस्तो छ, यस्तो प्लास्टिकमा ल्याएको छ त्यो प्लास्टिक टन्नै पुरै भरेर अहिले चाहिँ ब्यागमा हाल्नु छ नि, म अघि बोकेको ब्यागमा ट्याक्क राख्छु है त। अब म चाहिँ थागल टिपेँ साथी है। थागल टिपाई, थागल टिपाई छ त्यता। ल ल म आएँ यो टिपिन। साथीहरू थागल खानलाई धेरैजना आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। ए जङ्गलमा पुरै छप्पकै हुनुहुन्छ। आज यो सिजन अनुसार सिजन सिजनमा हुने चाहिँ फलहरू चाहिँ खान साथीहरू सब आउनु भएको छ। उता हाम्रो गाउँतिरबाट आउनु भएको छ भने यतातिर यतै नजिकका दिदीबहिनीहरू पनि टन्नै आउनु भएको छ। थागल यतातिर अलि अझै पनि हरियो रहेछ यार थागल यार। हेलो साथीहरू, थागल टिप्न आज चाहिँ नि फेरि पनि आज जङ्गल आयो साथी हो है। थागल यस्तो राम्रो पाएको साथी हो, हेर्नुहोस् त यस्तो छ यी खतरा तरिकाले पाएको साथी हो। ल म थागल चाहिँ यसै टिप्छु है त। अब यो सबै अलिकति हल्लायो भने सबै वार भुइँमा झर्छ। यसलाई यस्तो बनाइन मजाले यसरी टिप्नु साथी है त। यसो बनाएर यसरी हान्नु पऱ्यो है त। ए यसरी बनाएर मजाले सर्लक्क सबै प्लास्टिकमा झार्नु पऱ्यो है त साथी। यसरी आज मेरो थागल टिप्ने भाँडा आज यही रहेको साथी हो, यस्तो रहेको छ। ओहो हो हो हो, वाउ, हेर्नुहोस् त पुरै सानो साथी हो, पुरै चाहिने। आज भाँडो चाहिँ अलिक सानो लिइएछ,
त्यो भाँडो भएको छ सानो आज त्यो।
यो भाँडोभरि ढोक्ने हो भने त लगभग जाला 5-4। यो कति जानु सब भुइँमा गइजान्छ कि के सब झरियो। अर्को आयो, अलिकति हल्लाउनु साथी हेर्नुहोस्, यसो झर्छ पुरै छार्नुहोस्।
अलि हल्ला हाल्ने कि सब हर साथी है त। आज थागल चाहिँ दह्रो टिपाइ हुने साथी हो। अब घाम पनि चर्न साथी हो, 10-11 बज्न आयो। अब सायद यो टिपाइ लास्ट लास्ट होला। अब साँच्ची नै साथी हो, घामले खाइसक्यो, घामले। मेरो भारो पनि खतरा भयो क्या साथी हो, के गर्ने। आजको थागल टिपाइ अब अन्तिम अन्तिम हुने साथी हो है त। त्यही हो साथी, थागल एउटा बुटामा करिब करिब त्यही हो 2 माना जति होला साथी हो एउटा बुटामा। अब अलिक तलतिर जानु साथी हो है त, अलिक जानु साथी हो। थागल टिपाइ आज बबाल साथी हो। अब ठ्याक्कै त्यो साथी है त। अब त्यो जङ्गलतिर लाग्नुपर्छ हुन्छ। आज चाहिँ नि करिब 1-2 घन्टा 2-2.5 घन्टा भयो जङ्गल आएको म है। साथीहरू चाहिँ नि को कता को कता हुनुभएको छ। अब चाहिँ नि सबै साथीहरू चाहिँ नि कन्ट्याक्ट गरेर अब घरतिर लाग्नुपर्छ साथीहरू है। आज चाहिँ नि अझै पनि केही पाक्न बाँकी साथी हो। ओ माथितिर माथितिर जङ्गलमा साथीहरू सब ततिर हुनुभएको छ। अब सबै साथीहरूलाई बोलाएर कसैलाई फोन गरेर बोलाएर अब घरतिर लाग्नु साथीहरू। आजको थागल टिपाइ अब लास्ट हो साथी है त, यो अन्तिम हो। हेर्नुहोस् अझै पनि सम्पूर्ण यत्रो काँचो छ साथी, हेर्नुहोस् काँचो यत्रो छ। अब यहाँबाट पनि करिब करिब लगभग 2-2.5 महिना 3 महिना टिप्यो होला र अझै पनि लगभग काँचै यत्रो छ हेर्नुहोस्, यत्रो काँचो साथी हो। के गर्नु हेर्नुहोस्, यत्रो आँटो छ यी, यत्रो चाहिँ यो सबै यो काँचो भयो, सबै पाकेको भए सायद यो कति हुन्थ्यो होला, यो चाहिँ नि 2-3 पाथी हुन्थ्यो होला। यो सब काँचो यो लास्ट टिपेको साथी है। जति जति छ यहाँ यो टिप्छु, त्यसपछि अब म बिदा हुन्छु। अब जङ्गलबाट म बिदा हुन्छु। अब घरतिर लाग्नुपर्छ साथीहरू है। ढिला पनि भइसक्यो। अब यो फाइनली लास्ट टिपेको साथी है त। अब आज बिहानभरिको सम्पूर्ण अपडेट हजुरलाई घरमा गएपछि यो चाहिँ यो सब आज बिहानभरि 2-2.5 घन्टाको आज यो मेहनत हजुरलाई घरमा गएर देखाउनेछु साथीहरू है। आज सब अब के गर्ने, अब घाम पनि चढ्यो साथी हो, अब टिप्न पनि धेरै सकिन्न, घाम पनि चढ्यो, अब जानुपर्छ साथी हो है। अब जानुपर्छ। यस्तो पसिना आएको थियो, के गर्ने हेर्नुहोस्, पसिना आएर पसिना खलखल्ती बग्यो साथी हो। सालगाडीमा यस्तो साथी हो जङ्गलमा के गर्ने, यस्तो टिपाइ भयो आज साथी हो। कुरो छाड्नुहोस्, यस्तो टिप्नु साथी हेर्नुहोस्, यस्तो चाहिँ आज चाहिँ यो चाहिँ नि थागल यस्तो हुँदो रहेछ साथी, हेर्नुहोस् त, पुरा रातो, यो सबै पाकेको जस्तो त होइन साथी है त, यो होइन, यो पाकेको छैन, सबै पाकेको छैन। यो चाहिँ थागल फरक फरक किसिम हुँदो रहेछ। यो थागल चाहिँ यस्तो यस्तो यी हेर्नु साथी, यस्तो पनि छ यी, तर यो पाकेको होइन, यसमा चाहिँ 1-2 पिस मात्रै पाकेको छ। यी पाकेको यस्तो कालो हुन्छ भने यो चाहिँ रातो, यो नपाकेको है त, यो नपाकेको। यो चाहिँ नि यो जात पनि थागलको जात पनि फरक फरक हुँदो रहेछ, यो चाहिँ नपाकेको है त। अब चाहिँ म आज यो थागल टिपाइको सम्पूर्ण अपडेट तपाईँलाई बेलुका भिडियो मार्फत देखाउनेछु है। म अब चाहिँ नि अब म घरतर्फ लाग्छु है त। अब यो थागल टिपाइ त्यो लास्ट ल।
ल फाइनली साथी हो, म अहिले घरमा पनि आइसकेँ है। म अहिले चाहिँ नि घरमा पनि आइसकेँ साथी हो। अब आज मेरो खजुरी टिपाइ अब धेरै भन्ने कि चाहिँ थोरै भन्ने साथी हो, जे भए पनि खजुरी चाहिँ खाइयो साथी हो, रमाइलो गरियो होइन, टिपियो अनि घरमा पनि ल्याइयो साथी हो है। अब यति चाहिँ कुरी छाड्नुहोस्, यति चाहिँ गर्मी छ कि आजभोलि अब कि एकछिन पनि बाहिर खट्नै सकिने साथी हो, यति गर्मी छ, यति गर्मी छ, कुरी छाड्नुहोस्। अब बिहान करिब करिब अब त्यही हो 6 बजीतिर है, अब 5:30 बजीतिर 6 बजीतिर यहाँबाट हिँडेको, घरदेखि हिँडेको है। अब वहाँ पुग्दा लगभग लगभग 7:30 7:45को सेखेरो भएको थियो साथी। जङ्गल पुग्दा जङ्गल गएर चाहिँ त्यहाँ जङ्गलमा जे होस् शीतै थियो साथी हो, एकदम चिसो शीत परेको थियो।
त्यही शीतमा चाहिँ नि भिज्दै भए पनि जे होस् टिप्यो साथी हो होइन। आज चाहिँ बिहान अलि बादल पनि गरेको थियो होइन, बदली बदली पनि गरेको थियो, अब शीतै थियो। पछि चाहिँ नि लगभग लगभग 9 बजी 9:30 बजीतिर 10 बजीतिर घाम आयो। यति साह्रो घाम आएको थियो कुरै छाड्नुहोस् कि एकछिन पनि अब झन् जङ्गलमा छैन के गर्ने होइन, एकदम चाहिँ यो बदलीमा झन् जङ्गलमा पस्नै सकिने थियो है। यति गर्मी भयो। आज जे जस्तो भयो पनि जे होस् रमाइलो भयो साथी हो एकदम। साथीभाइ भाइ बहिनीहरू सबै चाहिँ अब आजभोलि चाहिँ सिजनको बेला होइन, सिजनमा पाइने अब फलफुल अब खाना कसले रुचाउँदैन साथी हो होइन, सबैले रुचाउँछ होइन। अब कि सधैँ पाइने भए हुन्थ्यो होइन, अब वर्षमा एकचोटि पाइने फल हो साथी हो होइन, सबैलाई चाहिने मनपर्छ। अब फेरि कस्तो फल हो भन्नुहुन्छ भने एकदम मिठो, त्यति नराम्रो छैन, एकदम गुलियो हुन्छ, मिठो हुन्छ। र त्यसले जति खाए पनि शरीरलाई चाहिँ कुनै असर गर्दैन साथी हो, कुनै शरीरलाई इफेक्ट गर्दैन होइन। अब जति खाए पनि चाहिने अब असर नगर्ने चिज हो साथी हो, फल हो त्यो है। त्यो भए हुनाले जे होस् अब योभन्दा अगाडि पनि अघिल्लो भिडियोमा हजुरलाई चाहिँ देखाएको थिएँ साथी हो होइन। अब अघिल्लो भिडियोमा त्यति धेरै टिप्न सकेको थिएन, अलिक थोरै थोर थोरै थिए। यति आज चाहिँ धेरै साथी हो, आज एक सुबा लिएको छ होइन। अब कति चाहिँ उता पनि टन्नै खाइयो होइन, टन्नै खाइयो। अब केही उता खाइयो भने केही चाहिँ धेरै जति घरमा लिइयो। घरमा ल्यायो भने मैले चाहिँ फाइनली चाहिँ सुबामा खनाइसकेको छु साथी हो है, खनाइसकेको छु। अब त्यही नै हो, अरू त्यस्तो चाहिँ केही छैन। अब आजको यो मेरो भिडियो हजुरलाई के कस्तो लाग्छ है, अब त्यही हो साथी हो। र मैले आज होइन, आज चाहिँ नि दुई ढाई घन्टामा, दुई ढाई घन्टा ढाई तिन घन्टामा टिपेको खजुरी देखाउँछु साथी हो। ल हेर्नु है त, यही हो साथी हो, हेर्नु साथी यही हो। वाउ, फाइनली यही हो साथी मेरो आजको खजुरी यति छ है। आज यति यही टिप्यो साथी, हेर्नुहोस् कि खजुरी करिब करिब यसमा चाहिँ भन्नुहुन्छ भने लगभग लगभग 3 पाथी बराबर होला साथी हो है, 3 पाथीभन्दा बढी नै होला, कम साथी। यही हो साथी हो, फाइनली मेरो आज खजुरी टिपा यही हो साथी हो। एकदम पाकेको छ है। यो चाहिँ यो हरियो हरियो यो पनि पाकिसक्यो हो, यो कालो पनि धेरै पाक्यो साथी हो है, हरियो पनि पाकिसक्यो साथी हो, एकदम गुलियो छ साथी, मिठो छ है त, एकदम छ। यही हो साथी हो आज मेरो खजुरी टिप यही हो, मैले तपाईँलाई देखाएँ है। अब करिब करिब 3 पाथी जति चाहिँ टिपेर लियो साथी हो है, लियो। अब चाहिँ यसलाई मजाले आजको यो मेरो भिडियो हजुरलाई के कस्तो लाग्छ है, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। अब मेरो भिडियो मन पराइदिनु होला है। मेरो भिडियोलाई मन परे लाइक कमेन्ट सब्सक्राइब नछुटाइ गरिदिनु होला है। र मेरो च्यानलमा नयाँ जोड्ने साथीहरूले मेरो भिडियोलाई माया गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्दै मेरो आजको भिडियो यही एन्ड गर्छु। फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउनेछु भन्दै बिदा हुन्छु। Okay, bye, good